पछिल्लो समय त बिजनेस व्यापारतिर हो। पहिला सङ्गीतमा अत्यन्तै लागियो होइन, सङ्गीतमा धेरै नै भिजियो। त्यो हिसाबले अहिले अब सङ्गीतबाट मात्रै पनि अब जीविकोपार्जन त्यति सजिलो छैन। त्यो भएर अहिले बिजनेस व्यापारतिरै बढी व्यस्त छु र ठमेलमा दोहोरी साँझ पनि सञ्चालन गरेको छु र अन्य कपडा पसल, मोबाइल पसलहरू पनि सञ्चालन गरेको हिसाबले गर्दा सबै काम चाहिँ अहिले बढी जस्तो बिजनेसतिरै छ। लगभग 22 वर्षै भयो होला यो सङ्गीतमा लागेको होइन। सो त्यो हिसाबले हेर्दा अब होला तपाईँको दसौँ हजारमा एक दुई सयलाई बाँच्न सजिलै होला, तर अरूको लागि यो सङ्गीत व्यापार व्यवसाय त्यति ढङ्गले बाँच्न चाहिँ सजिलो चाहिँ छैन। त्यो हिसाबले गर्दा पनि हुन त मैले सङ्गीतबाटै यहाँसम्म आएको चाहिँ हो, तर सङ्गीतमा सदाबार फेरि लागिरहने, सङ्गीतमै मात्रै जिन्दगी बिताउने भन्ने त्यो कल्पना चाहिँ अहिले अलिअलि मनस्थिति चाहिँ गुमेको चाहिँ हो। अहिलेको स्थिति हेर्नु भने हिजो हामीले अडियो होइन, सिडी, भिसिडी, क्यासेटको जमानाबाट अब सिआरबिटी, पिआरबिटी हुँदै हुँदै अहिले युट्युबको जमानासम्म आएका छौँ। र अहिले लगानी गरेर सङ्गीतमा कुनै पनि फलदायी जीवन जिउन सक्ने, सङ्गीतबाट आफ्नो चाहिँ लगानी फिर्ता लिने कुनै पनि त्यस्तो मापदण्ड चाहिँ छैन। सयौँ गीतमा एउटा गीतले चर्चा पाउला, त्यही एउटा गीतले उठाउला, तर 99 गीतहरू चाहिँ फ्लप जाने अवस्थाहरू भएको हिसाबले गर्दा अहिले सङ्गीतमा हामीले कमाएको पैसा भत्तै बालुवामा पानी हाले जस्तो त्यो अवस्था भएको हुनाले गर्दा अहिले लगानी गर्न चाहिँ समय मैले मात्रै होइन, प्रायः जसो कलाकारले सबैले छोड्नु भएको छ। सुरु सुरुमा त लगानी नै हो होइन, कसैले पनि तँ राम्रो गाउँछस्, तँ गीत राम्रो बनाउँछस् भनेर कसैले रेकर्ड गरिदिँदैन होइन। एउटा अडियो मात्रै रेकर्ड गर्न पनि 50,000 खर्च हुन्छ। त्यसमाथि भिडियो चाहिँ निर्माण गर्नुपर्दा चाहिँ नर्मल्ली चाहिँ 3 देखि 5-7 लाखको खर्च चाहिँ हुन्छ। त्यो कारणले सुरु सुरुमा हामी सबैले नै लगानी चाहिँ आफै नै गर्ने हो। चर्चित हुनको लागि, गीत सङ्गीत बजारमा ल्याउनको लागि पहिला आफैले लगानी गरेर कोही साथीहरू चाहिँ राम्रो आवाज भएका साथीहरू बजारमा राम्रो बिकेका पनि छन्, कोहीको राम्रो सिर्जना बिकेका छन्, तर सुरु सुरुमा आफैले लगानी नगरिकन चाहिँ यो फिल्डमा आउन त्यति सजिलो चाहिँ छैन। म काठमाडौँ प्रवेश गरेकै लगभग 22 वर्ष नै भयो होइन। म 59 सालबाटै काठमाडौँमा चाहिँ बस्न थालेको हो। अब गाउँमै नै पहिल्यैदेखि गाउने, अलिअलि चाहिँ सङ्गीतको रङरस चाहिँ मेरो चाहिँ सुरुवाती चरणदेखि गाउँ इतिहासदेखि नै थियो र पछि काठमाडौँ प्रवेश गरेपछि चाहिँ अब सबैजसो कलाकारसँग सङ्गत हुँदै पुग्यो होइन, बढ्दो भेटघाट बढ्दै जाने, स्टुडियो चिन्दै जाने होइन, अब सङ्गीतबाट के गर्न सकिन्छ भन्ने खालको जोस र जाँगर चाहिँ मैले काठमाडौँ आएपछि चाहिँ म आफैले बटुलेको पनि हो। र दोहोरी साँझमा गीत गाउन थालेँ। त्यसपछि म 60 सालबाटै दोहोरी साँझमा गीत गाउन थालिसकेपछि दोहोरी साँझबाट यो सङ्गीतको बिरुवा चाहिँ करिब पनि करिब पनि रोप्न चाहिँ सफल भएको चाहिँ हो म। पहिलो चाहिँ मिलनको पल पलको भन्ने गीत चाहिँ मैले त्यतिखेर हाम्रो भोकल चाहिँ नयाँ कलाकारको भोकल कम्पनीले लिँदैन थियो होइन। त्यो बेला हामीले राजु परियार भर्खर मात्रै बजारमा आउनुभएको थियो, उहाँको आवाज हालेर मिलनको पल पलको भन्ने गीत चाहिँ बजारमा विनोद ढकाल मेरो सङ्गीतको साथी, सहयात्राको साथी अहिले पनि हुनुहुन्छ, उहाँ र मैले चाहिँ दुईजनाले लगानी गरेर पहिलोचोटि निकालेको गीत हो त्यो।
त्यो अलिकति गुनगुनाइदिनुहोस्।
त्यो बेलाको गीत त भुलेँ पनि होला मैले, सुन त सानी जहाँ गए पनि तिम्रै छ झझलको मेलोडी मैले करिबन करिब बिर्सिसकेँ त्यो गीतको।
धेरै पहिलाको
एकदमै यो 20 वर्ष पुरानो हो।
20 वर्ष पुरानो।
हजुर एकदमै।
तर त्यो बेला चाहिँ त्यो गीत चाहिँ चल्यो कि चलेन, के थियो अवस्था?
लगभग 60-70 हजार चाहिँ हामीले अडियो चाहिँ बेचियो त्यो बेलामा। अडियो क्यासेटको जमाना थियो नि त होइन, त्यो बेला बेचेको त्यो धेरै नै पुरानो गीत हो। अब त्यसपछि त मैले 63 सालबाट चाहिँ म आफैले निरन्तर मैले आफै गीत गाएँ र त्यसपछि लगभग 20-30वटा गीत चाहिँ अत्यन्तै पपुलर पनि बने, जस्तै चोरी खान पल्केको ढाडे बिरालो होइन, फुलफुलो केसरी छेकेन जामाले, यो रक्सीको गन्ध, तिजको बेलामा रातो साडी सबको काँधामा, ओइ सुन दलित के छ खबर तिम्रा घरको, आधुनिकको फिल्ममा भुल्दिनँ तिमीलाई, अनि विचार गर साइली भन्ने यस्ता गीतहरू चाहिँ धेरै गीतहरू चाहिँ पछि चाहिँ चल्यो। पछि म आफैले गाएर चाहिँ धेरै गीतहरू चाहिँ चले। विशेष चाहिँ दोहोरी धेरै जसो चाहिँ 80% चाहिँ दोहोरी गाउने नै कलाकार हुनुहुन्छ होइन। अब अन्य 20% आधुनिक गाउने, पप गाउने होइन, अब रिदम बजाउनेहरू चाहिँ हुनुहुन्छ र धेरै जसो दोहोरी साँझ भएको हिसाबले त अलिकति बढी चाहिँ दोहोरी गीतै बज्छ त्यहाँ, चलचित्रका गीतहरू पनि बज्छ, हिन्दी गीतहरू पनि बज्छ होइन। अब ठमेल भन्ने बित्तिकै पर्यटक भित्रिने ठाउँ भएको हिसाबले गर्दा सबैजसो गीतहरू चाहिँ त्यहाँ बज्छन्। त्यो बेला ढुङ्गे युगको बेला हो रोदी घर भनेको होइन, मान्छे पनि त्यो कहिले दोहोरी नगएको मान्छेले दोहोरी विकृति भन्ने हो। जसले दोहोरीभित्र गएर चाहिँ दोहोरीको चाहिँ अनुभव लिनुभएको छ, दोहोरी साँझ के हो भनेर प्रत्यक्ष आँखाले चाहिँ अनुगमन गर्नुभएको छ, त्यो मान्छेको लागि दोहोरी साँझ पक्कै पनि राम्रो छ भन्ने हुन्छ। दोहोरी साँझमा त कुनै पनि विकृति हुँदैन। तपाईँले आफ्नो स्वविवेकले खाना मन लागेको चिज खान सक्नुहुन्छ, मन लागेको गीत अफर गरेर गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन। तर दोहोरीमा त्यस्तो नराम्रो क्रियाकलाप हुने, तपाईँको अनावश्यक तपाईँलाई दुःख दिने, दोहोरीमा चाहिँ तपाईँको चाहिँ चेलीबेटीलाई हातपात हुने, त्यो छुने समाउने त्यस्तो चाहिँ हामीबाट हाम्रो दोहोरीमा हुँदैन। सुरक्षा त आफ्नो सुरक्षा आफै गर्ने हो होइन। अब कुनै पनि भइपरि समस्या ठुलो घटना घटिहाल्यो भने अब प्रहरी प्रशासन नजिकै हुन्छ, त्यतिखेर तुरुन्तै हामीले 100मा फोन गरेर बोलाउन पनि सक्छौँ होइन। त्यसमाथि पनि स्थानीय प्रहरी, लोकल प्रहरीहरूसँग हामीले समन्वय गरेर तुरुन्तै प्रहरी बोलाउन सक्छौँ। तर हामीले एउटा रक्सी खाने ठाउँ हो, तर हामीले हाम्रो आफ्नो सुरक्षा आफै गर्नुपर्छ। सेक्युरिटी हामीले आफै राख्नुपर्छ, बाउन्सरहरू आफै राख्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको सिस्टमको हिसाबले क्याप्टेनहरू, वेटरहरू होइन, म्यानेजमेन्टहरू, सुपरभाइजरहरू सबै राख्नुपर्छ। त्यो राख्यो भने सिस्टममा जान्छ, सिस्टममा गएपछि त्यति धेरै कठिनाइहरू गाह्रो भन्ने चाहिँ दोहोरीमा हुँदैन। त्यो त व्यवसाय हो, तपाईँको व्यवसाय त हुनसक्छ। फेरि कहिले कहिले दिन बिग्रेको बेला होइन, अब कर्मलाई चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ उपज गर्न नसक्दाखेरि कहिले कहिले दुःख पाइन्छ। व्यवसायलाई चाहिँ तपाईँको राम्रो ढङ्गले चलाउन सकेन, त्यसलाई सिस्टममा ल्याउन सकेन, म्यानेजमेन्ट राम्रो गर्न सकेन भने व्यवसाय पनि चल्दैन होइन। तर म आफै पनि दोहोरी साँझको विषयमा निकै पुख्त अनुभवी चाहिँ हो। त्यो हिसाबले गर्दा मेरो दोहोरी साँझमा चाहिँ कहिले पनि त्यस्तो बिजनेस कमजोरी भएको, घाटा खाएको, दुःखै पाएको भन्ने रेकर्ड चाहिँ मेरो चाहिँ यो 20 वर्षको पिरियडमा चाहिँ छैन र मेरो व्यवसाय चाहिँ पक्कै पनि राम्रो छ, मैले राम्रोसँगले चलाउन सकेको छु। बिजनेसमा ठ्याक्कै कमाइ यति भन्ने कुनै पनि व्यवसायमा हुँदैन होइन। समग्र हामीले चाहिँ मेरो आफ्नै पनि 2 करोड 3 करोडको लगानीमा एउटा ठुलो व्यवसाय सञ्चालन गरेको छु। त्यो हिसाबले मेरो आफ्नो व्यवसायको लगानी अनुसारको प्रतिफल चाहिँ मैले पाएको छु र मैले आफ्नो दुःख गरे अनुसारको 2-4 लाख कमाउन मलाई त्यति गाह्रो चाहिँ हुँदैन। मलाई एकदमै धेरै चिनेको गीत हे हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गाछ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, यो गरे नि पिरालो त्यो गरे नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। यो गीत झन्डै झन्डै 9 वर्ष पुरानो गीत हो र मलाई अत्यन्तै चल्नमा सपोर्ट गरेको, चिनाएको, धेरैभन्दा धेरै चिनाएको गीत हो यो। यसको सङ्गीत म आफैले गरेँ। बिनु ढकाल मेरो सङ्गीतको सहयात्री, उहाँले शब्द लेख्नुभयो होइन। ज्योति मगरले अभिनय गर्नुभएको छ, श्रीदेवी देवकोटा र मैले गाएको गीत हो यो। चुनौती त धेरै नै हुन्छ नि, तपाईँको सङ्गीतमा लाग्दै गर्दा कसरी चल्ने भन्ने निकै चुनौती हुन्छ। चलिसकेपछि आफ्नो करियर कसरी बचाउने धेरै चुनौती हुन्छ होइन। अब तपाईँको विदेशको यात्रा गर्दै गर्दा पनि तपाईँको विदेशको यात्राहरूमा धेरै चुनौतीहरू हुन्छ। पहिलोचोटि यात्रा गर्नेलाई त धेरै गाह्रोहरू पनि हुन्छ होइन। अब पहिलोचोटि गीत रेकर्ड गर्दै गर्दा पनि मैले निकै चुनौतीहरू भोगेको थिएँ। स्टुडियो पत्तो लाउनै मलाई त 1 महिना लागेको। तपाईँको पहिला जस्तो गाडी चढ्ने, गाडी घोडा लिएर कुदिहाल्ने त्यस्तो अवस्थाहरू पनि थिएन होइन। कमै मात्र गाडी कुद्ने, अब हामी चाहिँ हिँड्दै हिँड्दै पैदल गर्नुपर्ने, हामीसँग भने जस्तो खर्च पनि नहुने त्यो अवस्थाहरू चाहिँ हुन्थ्यो। तर सङ्गीतकै यात्रा गर्दै गर्दाखेरिमा 18 महिना एकचोटि जेल बसेको छु होइन। पोखरा कार्यक्रममा जाँदाखेरिमा एउटा चाहिँ बिचमा घटना घटेर 18 महिना जेल बसेको छु। त्यो मेरो जीवनको अविस्मरणीय, एकदम कहिले नबिर्सने त्यो छेल चाहिँ त्यो पनि हो। हुन त यो पुरानो कथा हो, धेरै कोट्याइराख्नु यसलाई जरुरी चाहिँ छैन होइन। धेरै साथीहरूले हेरिसक्नु भएको छ। एउटा घटना घट्यो त्यो बेलामा, झैझगडा भएको हिसाबले गर्दामा एउटा घटना घट्नु पनि घटना घटेर त्यो बेला म पनि त्यहाँ चाहिँ सामेल देखिएको हुनाले गर्दामा त्यो बेला 18 महिना चाहिँ जेल जीवन बिताएर अब फेरि पुनः सङ्गीतमै फर्केको छु र व्यवसायतिर फर्केको छु। अबको जीवन पक्कै पनि राम्रो हुनेछ र राम्रो भएको हुन्छ। सङ्गीत त मेरो मुटु नै हो, धड्कन नै हो होइन। सङ्गीत बिना त म मात्रै होइन, धेरै मान्छेहरू बाँच्न सक्दैनन्। जसले जति मुखले बोले पनि सङ्गीतको एक खालको गुन्जन त्यो मान्छेको मनस्थितिमा जहिले पनि दुःखमा सुखमा होइन, जस्तो परिस्थितिमा पनि सङ्गीत चाहिँ चाहिन्छ। मैले त सङ्गीत बिना त अरू केही रोज्नै सक्दिनँ नि। तर व्यवसाय पनि मेरो लागि आवश्यक चाहिँ हो होइन। धन सम्पत्ति र सङ्गीत कुन रोज्छस् भने पनि मेरो लागि सङ्गीत नै हो। मान्छेलाई पहिलो कुरो जन्मिँदै गर्दा बच्चापनदेखि हेर्ने हो भने भोलि आवाज नआउला कि, भोलि आवाज आइसकेपछि लड्ला कि मर्ला कि ठोक्केला कि भन्ने, फेरि ठुलो भयो नपढ्ला कि भन्ने गर्दै गर्दै बढ्दै जाने क्रममा सङ्गीतमा भिजिन्छ होइन। गर्दै जाँदा सङ्गीतमा लाग्दै जाँदा भोलि बिहे होला, परिवार होला, बालबच्चा होला, सधैँ त एकनास त जिन्दगी हुँदैन नि त। तपाईँको बालबच्चा हुर्किँदै गइसकेपछि भोलि बच्चा कसरी पढाउने, श्रीमतीलाई कसरी खुसी राख्ने, हरेक चिजले मान्छे झेलिँदै झेलिँदै जाने क्रममा नेपालमा त्यस्तो भने जस्तो रोजगारी त छैन। जुनसुकै ठाउँमा जागिर गरे पनि नेपालमा त्यो 10,000देखि 25-30 हजारको जागिर पाइएला, तर त्यसले त आफ्नो जिन्दगी राम्रोसँग पाल्न त नसकेला, तर परिवार खुसी राख्न सकिँदैन। त्यसको लागि पनि हामीले आफ्नो परिवार खुसी राख्नको लागि पनि हामीले देश छोड्न पर्ने बाध्यता हामी सबै नेपालीको छ। त्यस कारणले गर्दा सबै जसोले लर्को लागेर यो कलाकारले मात्रै होइन तपाईँको देशमा चाहिँ हुर्किसकेका युवा साथीहरू सबैजसो, युवा मात्रै छैन नि, तपाईँको यहाँ 50 कटेका 60 वर्ष पुगेका पनि देश छोड्नेको लर्को चाहिँ छ। देशमा रोजगारी नभएर देशमा चाहिँ तपाईँको चाहिँ भने जस्तो सोचे जस्तो चाहिँ काम नभएको हिसाबले गर्दा हामीले देश छोड्नु परेको हो। किनभने यहाँ गर्ने जति दुःख हामीले देशभन्दा बाहिर गऱ्यौँ भने त्यो 4 गुणा बढी सो कमाइ हुन्छ। एउटा साउदी कतारमा मात्रै गयौँ भने पनि 50-60 हजार कमाउन त्यति गाह्रो हुँदैन। त्यस कारणले गर्दा आफ्नो परिवारलाई खुसी राख्नको लागि, आफू खुसी रहनको लागि देश छोडेका होलान् भन्ने मलाई चाहिँ लाग्छ। हामी नेपाल भन्ने बित्तिकै देश चाहिँ हामीले अत्यन्तै गर्व गर्न लायक देश चाहिँ हो। यस्तो देशमा जन्मिनु होइन, स्वतन्त्रसँग बाँच्न पाउनु, हामी यस्तो देशमा जन्मेकै हिसाबले पनि हामी गर्व एकदम मान्न योग्य चाहिँ हो। तर राज्यले के नै गर्न सक्छ र? न तपाईँको यहाँ रोजगारीका मूलहरू नाराहरू फुटाउन सक्छ। 3 करोड जनतामा अहिले पनि हिसाब हेर्ने हो भने 80 लाख जनता नेपालभन्दा बाहिर छन्। तिनै जनताले चाहिँ कमाएर पठाएका रेमिटेन्सले देश धानिदिएको छ। देश आफैमा गरिब छ होइन। अब आजभन्दा 40 वर्षभन्दा पहिलाका कथाहरू अहिले देख्न पाइँदैन। देश बिस्तारै बिस्तारै विकास हुँदै गएको चाहिँ छ। हिजो म काठमाडौँ प्रवेश गर्दै गर्दा चाहिँ 2 दिन हिँडेर आएर गाडी चढ्ने मान्छे अहिले सिधै म घरमा पुग्न सक्छु भने चाहिँ देश विकास भएको चाहिँ हो। तर सुस्त परिस्थितिमा, सुस्त मनस्थितिले देश विकास भएको छ। राज्यले यहाँ केही गर्न पनि सक्दैन। राज्यले एउटा सिस्टम बनाइदिने हो, सिस्टमलाई फलो गरेर हामी टेकेर हिँड्ने हो। त्यस कारणले गर्दा राज्यले सबै चिज गरेर तपाईँलाई यहाँ देशमा यहीँ बचाउने, यहीँ बसाउने वातावरण बनाउनलाई चाहिँ कठिनै नै छ। छाडा प्रवृत्ति त आजभन्दा 50 वर्ष पहिला पनि थियो होइन। त्यो बेलामा अलिक फरक ढङ्गको थियो, अहिले अलिकति फरक ढङ्गको चाहिँ छ होइन। हिजो चाहिँ ढुङ्गे युग थियो, अहिले कम्प्युटर युगमा आइसक्यौँ। समय त त्यसै पनि परिवर्तन त भइहाल्छ। हिजोको जस्तो गीत अहिले बजारमा त सुन्न पाइँदैन। हिजो लाउने दौरा सुरुवाल, बाबाले लाउने दौरा सुरुवाल अहिले त टिपिकल वेशभूषामा गइसक्यो। अहिले त महँगा महँगा कोट प्यान्ट होइन, महँगा महँगा फेसनका कपडाहरू लाउने जमानामा आएका छौँ होइन। त्यसमाथि पनि हिजो चाहिँ मजाले चाहिँ ढेँडो सिस्नो खाने जमानामा फर्केर अहिले त मजाले चाहिँ मासको दाल, कालो दाल, सेतो दाल होइन, तपाईँको त अहिले त विभिन्न प्रकारका 84 व्यञ्जन खान पर्ने अवस्थामा हामी आइसकेका छौँ। त्यस कारणले गर्दा समय परिवर्तन चाहिँ भएको चाहिँ छ। त्यो समय परिवर्तन हुँदै जाने क्रममा अहिले गीत सङ्गीतको मापदण्ड, गीत सङ्गीतको बजार पनि परिवर्तन छ। त्यस कारणले गर्दा पहिला पहिला गाउने गीत र अहिले गाउने गीतमा फरक चाहिँ छ। हिजो चाहिँ डाँडामा बसेर 4जनाले मजाले रुमाल हल्लाए मात्रै पनि भिडियो बन्थ्यो। अहिले तपाईँको चाहिँ 400 जना राखेर नाच्न पर्ने अवस्था छ। त्यो के का लागि भनेपछि बजारसँग कम्पिटिसन गर्नु पऱ्यो, चल्न पऱ्यो, बजारले मागे अनुरूप दिनु पऱ्यो। हिजो 10 रुपियाँको व्यापार गरिन्थ्यो भने आज 20 रुपियाँको बढी गर्नु पऱ्यो। त्यस कारणले गर्दा अलिकति बजारको मापदण्ड फराकिलो हुँदै जाँदा र समय परिवर्तन हुँदै जाँदा हामी पनि त्यहीसँग बगेका हौँ र त्यस कारणले गर्दा सङ्गीत पनि फरक फरक चाहिँ आएका हुन्। न त हजुरको दोष न मेरो दोष होइन, यो जसले सङ्गीत सुनेर चाहिँ जसले कलाकार बनाइदिनु भएको छ ऊ दोष हो भने उहाँहरूको हो होइन। स्वर भए पनि नभए पनि उहाँको सङ्गीत मन पराइदिनु भयो नि त होइन। उत्कृष्टै स्वर हुँदैमा चाहिँ फेरि कलाकार हुने, कमन स्वर हुने बित्तिकै चाहिँ कलाकार नहुने होइन, राम्रो स्वर भएकोलाई मात्रै कलाकार भन्ने भन्ने चाहिँ हामीबाट त्यो खालको इतिहास चाहिँ हामीले बनाउनु चाहिँ हुँदैन। त्यस कारणले गर्दा पनि राम्रा स्वर भएका साथीहरूले मिहिनेत गरेको खण्डमा होइन कतिपय कुराहरू चाहिँ यो निसिपमै लेखेर आउनुपर्छ। तपाईँको गीत चल्ने, चर्चित हुने, धन सम्पत्ति कमाउने, गरिब हुने, दुःख पाउने, सुख पाउने सबै चिज चाहिँ यो निसिपमा हुन्छ होइन। त्यो निसिपसँग लड्दै जाने क्रममा कोही सामान्य गाउने कलाकार चाहिँ चर्चित बनिदियो होला, राम्रो स्वर भएको मान्छे पछाडि परिदियो होला होइन, कोही चाहिँ बेलैमा ठाउँमा लगानी गरिदिने साथी अगाडि आयो होला, कोही लगानी गर्न नसक्ने साथी पछाडि आयो होला। तर पृथ्वी गोलो चाहिँ छ होइन, कोही चाँडै आयो होला, कोही ढिलो आउँछ, फरक त्यति मात्रै हो। एक दिन राम्रो प्रतिभा भएको मान्छे कुनै न कुनै समय गुड्दै गुड्दै जाँदा तपाईँको सिक्वेन्स मिलेर त्यो तासको सिक्वेन्स जस्तो ठ्याक्क मिल्न गइदिन्छ। त्यो चाहिँ पछाडि परेको लागि कुनै कुनै समय चल्न सक्छ। त्यस्ता कलाकारको लागि त प्लेटफर्म छ नि त, तपाईँको voice of Nepal, Nepal Idol होइन, जस्तै नेपालमा ठुल्ठुला चाहिँ यस्ता तपाईँको प्रतियोगिताहरू, कार्यक्रमहरू भएका छ, त्यस्तामा भाग लिएर पनि त धेरै कलाकारहरू आएर कलाकार बन्न सकेका छन्। त्यहाँ त लगानी लाग्दैन, तपाईँले आफ्नो चाहिँ भएको प्रतिभा त्यहाँ देखाउने हो। त्यो देखाएपछि दर्शक श्रोताले रुचाइदिए, माया गरिदिए, जजले मन पराइदियो भने अगाडि आउन सक्छ होइन। त्यो कारणले गर्दामा दुःख त गर्नै पऱ्यो नि त, ऋण गरेर भए पनि हामी पनि भैँसी बेचेरै, गाउँको पाखा बेचेर आएर कलाकार बन्यौँ होइन। काठमाडौँ प्रवेश गर्दै गर्दा एउटा गोलिस्टा जुत्ता लाउन नसक्ने हैसियत भएको मान्छे आज व्यवसायमा यत्रो व्यवसाय गर्न सक्ने भइयो भनेपछि त्यो आफ्नो विवेक चाहिँ चाल्न सक्नु चाहिँ पऱ्यो होइन। अब आज 10,000 कमायो भनेपछि अनि 8,000 खर्च गर्ने होइन, अब जिन्दगी यसरी चल्छ भन्न थाल्यो भने त कहाँ प्रगति हुँदैन नि। तपाईँको आफैले पनि चाहिँ आफूभन्दा सिनियरसँग सल्लाह लिनु पऱ्यो। कतिपय चाहिँ लगानी गर्न सक्ने साथीहरूले गीत सङ्गीतमा लगानी गरिदिनु भएको छ। मेरै गीत पनि तपाईँको 150वटा गीत चाहिँ अरूले लगानी गरिदिनु भएको छ पहिला पहिला। त्यो त आफैले मुख फोर्न सक्नु पऱ्यो, राम्रो सिर्जना बनाउन सक्नु पऱ्यो, मसँग यो प्रतिभा छ मलाई यसो गरिदिन्छु भन्न सक्नु पऱ्यो। घरमा सुतेकाहरूले कसैले उठाएर लाँदैन। त्यस कारणले गर्दा आफूमा पनि त्यो खालको दम्ब जोस चाहिँ हुनुपर्छ। सङ्गीतकर्मीको अवस्था त आज मात्र होइन, हिजोदेखि आजसम्म हेर्ने हो भने होइन, समग्रमा राम्रो चाहिँ छ, मात्रै आय स्रोत भएन भन्ने कुराहरू मात्रै हो।
हामीले लगानी गरेका गीत, हाम्रा गीतहरू फेरिमा सबैले सुनिरहनु भएको छ। तपाईँको गाडीमा हेर्नुहोस्, मोबाइलका सबको पेन्डामा हेर्नुहोस् होइन, सबैले युट्युब मार्फत फेरिमा हेर्नुहुन्छ। नेपालमा हेरेको युट्युबबाट कुनै पनि पैसा आउँदैन, विदेशमा हेरेको केही त्यहाँ विज्ञापन आएका भरले चाहिँ हामीसँग अलिकति डलर जम्मा हुने हो। त्यस कारणले गर्दा यो हामीले हाम्रो सङ्गीतको बजारमा एउटा चाहिँ हाम्रो सङ्गीतको व्यापार हुने एउटा मापदण्ड बनाउन नसक्नु नै हाम्रो दुर्भाग्य हो। त्यो यदि हाम्रो मापदण्ड बन्थ्यो भने सङ्गीतको व्यापार राम्रो छ, सङ्गीतबाट हामी यहाँ बाँच्न सक्छौँ। मैले त पछिल्लो चोटिमा धेरै भयो गीत, अहिले पहिलाको जस्तो मैले गीत निकालेकै छैन होइन। अब अहिले पछिल्लोचोटि त धेरै गीतहरू मैले पुराना पुराना गीत मात्रै अपलोड गरिरहेको छु, किनभने ती मेरा लगानी परेका गीतहरू अरू नै कम्पनीले खाइरहेको थियो होइन। तिनीबाट चाहिँ मेरो एग्रिमेन्ट फिर्ता गर्दै अहिले अपलोड गरिरहेको छु। अब आउने नयाँ तयारी चाहिँ मेरो चाहिँ यो अबको एक महिनाभित्र एउटा दुईवटा नयाँ गीतहरू चाहिँ रिलिज हुन्छ। त्यस्तो तत्काल मैले नयाँ गीत चाहिँ निकालेको छैन। रिलिज हुने गीत चाहिँ छन्, अब आएपछि मात्रै भन्नेला त्यो, किनभने अहिले बजारमा फेरि राम्रो एउटा कुनै पनि नयाँ कन्सेप्ट भेट्यो भने फ्याट्ट अर्काले टिप्ने, अर्काले गाइदिइहाल्ने, बनाइदिइहाल्ने छ, त्यो विवाद किन गरिराख्ने। अहिले मैले त्यसरी बजारमा फ्याक्स गरेको छैन। जे होस् जन्ती बलक नाम चाहिँ गीत बजारमा आउँदैछ। सङ्गीतमा लागेर चाहिँ म नेपालका मेला महोत्सव चाहिँ त्यति मनै पराउँदिनँ अहिले चाहिँ होइन। पहिला पहिला त्यो नभए युवाको बेला धेरै महोत्सवहरू हिँड्यो, जम्मै 50-60वटा जिल्लामै पनि गएर महोत्सव पनि गरियो होइन। अलिकति धेरै जसो चाहिँ अलिअलि विदेशका कार्यक्रम चाहिँ राम्रो लाग्छ मलाई। विदेशमा जान्छु, धेरै जसो देशमा गएर कार्यक्रम पनि गरेको छु, लगभग 50-60 पटकै विदेशमा गएको छु होइन। जस्तै अमेरिकामा मात्रै पुगेको छैन, नत्र अन्य देशहरूमा सङ्गीतको काम हुने, जो सङ्गीतको चाहिँ कार्यक्रमहरू हुने कार्यक्रमहरू धेरै जसो चाहिँ ठाउँमा गइसकेका छु होइन। त्यो कारणले गर्दामा विदेशका कार्यक्रमहरू जाँदा चाहिँ राम्रो लाग्छ, तर नेपालका त्यस्तो मेला महोत्सवहरू त्यो अहिलेका तपाईँको ठेकेदार प्रथाहरूले गर्दा त्यति हिँड्न यति इन्ट्रेस्टै लाग्दैन मलाई चाहिँ। नेपालमा के छ भन्नुहुन्छ, ठेकदारहरूले मेला महोत्सव गरिदिन्छ। तपाईँको 100 जना दर्शकमा पनि महोत्सव भनिदिएको छ होइन। महोत्सव, मेला महोत्सव एउटा चाहिँ पर्यटन महोत्सव भनेपछि त तपाईँको त त्यहाँको चाहिँ नि गाउँठाउँमा विभिन्न भएका जीव जनावरदेखि लिएर फलफुलदेखि लिएर होइन, त्यहाँका उब्जनी कलाकारदेखि सबैको चाहिँ नि त्यहाँ चाहिँ प्रदर्शन गर्ने ठाउँ हो नि त। तर त्यो खालको महोत्सवहरू कहीँ पाइँदैन अहिले, एका दुईभन्दा पाइँदैन। सबै ठेकदारले तपाईँको कार्यक्रम गर्ने, उसलाई मन परेको कलाकार खाए पनि नखाए पनि घिच भने जस्तो, पोहोर पनि त्यही कलाकार, अहिले पनि त्यही कलाकार, अर्को साल पनि त्यही कलाकार, त्यसरी लगेको अवस्थाहरू चाहिँ छ। त्यो हिसाबले गर्दा त्यस्तो विकृति जन्ने चिजमा गएर गीत गाइहालौँ, नाचिहालौँ होइन, आत्मैबाट त्यो जोस चाहिँ पुरै मरेको अवस्थाहरू छ। तर विदेशमा त्यो छैन। तपाईँको राम्रो कलाकार मन पऱ्यो भने उहाँले टिकट गर्नुहुन्छ, भिसा गर्नुहुन्छ, हाम्रो केही पारिश्रमिक होइन उहाँहरूले भनेर चाहिँ लिएर जानुहुन्छ, जाँदा सत्कार गर्नुहुन्छ, आउने बेला बिदाई गर्नुहुन्छ फेरि होइन। त्यो माया ममता देख्दाखेरिमा विदेशका कार्यक्रम र सबै रूपमा चाहिँ राम्रो छ, जहाँ जाँदा पनि हामीले इज्जत पाइन्छ। त्यो कारणले गर्दा नेपालका भन्दा विदेशका कार्यक्रमहरूमा चाहिँ जान रुचाउँछु र धेरै जस्तो गइरहेको पनि छु। अहिले ठेकदार जेमा पनि ठेकदार, एकदमै ठेकदार। ठेकदार भनेको दले हो होइन। दले भनेको तपाईँलाई 20,000मा डिल गरेर लिएर गएर उता आयोजकसँग 30,000 50,000 लिने हो होइन। त्यो दले भन्छ त्यस्तोलाई। त्यो त्यसरी व्यवसाय गरेर बाँच्नलाई राम्रो भन्दैन, त्यो दले नै हो त्यो होइन। तर कलाकारको नाममा पारिश्रमिक लुटेर खायो नि त उसले, हो त्यसरी खाएका हुनाले गर्दा मलाई जानै मन लाग्दैन अहिले। बरु इज्जत हुन्छ, प्रतिष्ठा गुम्दैन भनेदेखि फेरिमा जाने, रमाइलो गर्ने होइन, मजाले नाचेर आउने, गाएर आउने, त्यहाँका दर्शकलाई इन्टरटेनमेन्ट भरपुर दिने। तर त्यो आयोजकलाई खुसी बनाउनु चाहिँ कार्यक्रम अहिले हिँड्ने प्रथा चाहिँ म मात्रै होइन, धेरै चलेका कलाकारहरू हिँड्न छोडेका छन्। मेला महोत्सव भनेको त यो त ठेकदारलाई दिनु हुँदैन, ठेकदार त त्यो गेटैबाट डाँडै कटाइदिनुपर्छ ल, जेल हाल्नुपर्छ त्यस्तोलाई त। मेला महोत्सव भनेको त्यहाँको चाहिँ उद्योग व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घहरू छ, त्यहाँका विभिन्न सङ्घ संस्थाहरू छ, उहाँहरूले गर्ने कार्यक्रम हो। त्यो गऱ्यो भने कसैको मेरो गाउँमा यो कलाकार छ, मेरो गाउँमा यस्तो खालको चाहिँ बोट बिरुवाको उब्जनी छ, मेरो गाउँमा यो खालको चाहिँ चिजहरू उत्पादन छ, त्यहाँ कमसेकम प्रदर्शन गर्न त पाइन्थ्यो नि त होइन। त्यो चिजले गर्दाखेरि त आफ्नो गाउँठाउँको विकास हुन्थ्यो, ठाउँको विकास हुन्थ्यो, त्यहाँको स्थानीय कलाकारले पनि स्थान पाउँथ्यो, राम्रो प्रतिभा त्यहाँ जन्मिन्थ्यो। त्यो खालको अहिले मेला महोत्सवमा कहीँ पनि पाइँदैन नि। महोत्सव भनेको छ, महोत्सव भनेको के हो भन्ने कुरो बुझ्न जरुरी छ कि। पर्यटन प्रवर्धनको लागि गर्ने महोत्सव त अनि तपाईँको चाहिँ ठेकदारले चाहिँ दर्शक बोलाउने अनि 50-50 100को टिकट काट्ने, त्यहाँ ठग्ने, आए आइहाल्यो नभए घाटा खाएँ भनेर महोत्सव गरे भले चाहिँ त्यो गाउँको विकास पनि हुँदैन, जिल्लाको इज्जत पनि बढ्दैन। त्यस कारणले गर्दा त्यस्ता महोत्सवहरू बन्देज हुनुपर्छ। सङ्गीतले त देशै परिवर्तन गर्छ नि, यो त आमूल परिवर्तन गर्ने नै सङ्गीतले हो। तपाईँको रोइरहेको मान्छेलाई हँसाइदिन्छ हेर्नुहोस् होइन, एकैछिनमा हाँसेको मान्छेलाई चाहिँ मुटु भकानो फुटाएर रुवाइदिन्छ होइन। कस्ता कस्ता गीतले देशैका राज्य नै सरकारै ढालेका रेकर्ड पनि छन् गीतैले। त्यो कारणले गर्दा सङ्गीतले त तपाईँको आमूल परिवर्तन देशै परिवर्तन गराउँछ, गलत बाटोमा हिँडेको मान्छेलाई सही ट्र्याकमा ल्याउन सक्छ होइन। त्यो कारणले गर्दामा सङ्गीत भनेको यस्तो चिज हो कि मान्छेको जीवनमा जीवन्तमा नभई नहुने, सङ्गीत बिना बाँच्नै नसक्ने एउटा चाहिँ एउटा एक खालको चाहिँ अभिन्न अङ्ग चाहिँ हो सङ्गीत पनि। त्यस कारणले गर्दा सङ्गीतले आमूल परिवर्तन चाहिँ देशैमा गर्न सक्छ। हे तिम्रा बाले जहिले नि धपाउने, मैले स्वास्नी तिमीले पोइ नपाउने, ढल्क्यो आधा भैँस ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो।